समय की सरकार ने पूरे राजशाही का सफाया भारत की रॉ से कराया और वहां की पूरी राजशाही को कत्लेआम किया। उसमें हम लोग शामिल थे क्योंकि प्रधानमंत्री को बदला ले और फिर दोबारा नेपाल नहीं गए। लेकिन ये घटना हमको नहीं पता। पूरा राजशाही परिवार मार दिया गया और नाम दिया गया कि साहब लेफ्टिस्टों ने किया। ये भी हो, लेकिन पशुपतिनाथ के मंदिर के वो पुजारी, मैं धन्य मानता हूं कि उन्होंने प्रधानमंत्री के मुंह पे साफ साफ कहा कि आपकी क्रिश्चियन पत्नी है, ये नहीं।
दरबार हत्याकाण्ड राजनैतिक घटना हो, तर यसका सबै प्रमाणहरू नष्ट गरिसकेको छ भनेर कसैलाई विदेशबाट ल्याउनु पर्ने छ, ठिक लाउन त्यस्तै मान्छे चाहिन्छ के। सुदन गुरुङलाई हामीले जामबन्द बनिदिनु परेको छ, सक्नुहुन्छ है सुदनजी? फेरि पनि केपी ओलीलाई कारवाही गर्न सक्नुहुन्छ। अझै बङ्करबाट धेरै मान्छेले ल्याउनु पर्ने छ। सुदन गुरुङ गृहमन्त्रीले चाहिँ असम्भव केही छैन, गर्न सकिन्छ भनेर गर्दैछन्। राजा र दलाई लामा ग्रुपलाई नेपालमा प्यारल रूपमा लानुपर्छ भनेर डिजाइन बनेको छ। जुन राजनैतिक प्लेग्राउन्ड भएको छ नेपाल। रवि लामिछानेलाई ओभरटेक गर्दैछन्, एक कारवाही नगरिकन प्रचण्डलाई जोगाएर राखिदियो, जोगाएर राखिरहेछन् दुई दिए पुर्याइदिनलाई। सुदन गुरुङलाई हामीले जामबन्द बनिदिनु परेको छ, सक्नुहुन्छ है सुदनजी? फेरि पनि केपी ओलीलाई कारवाही गर्न सक्नुहुन्छ। धेरै इस्युहरू छ, छैन भने बरु हामीसँग सल्लाह गरेर दिन्छौँ।
केपी ओलीलाई कारवाही गर्ने मात्रै कुरा होइन, उहाँले त दरबार हत्याकाण्डको छानबिन गर्ने भन्नुभएको छ।
त्यही त दरबार हत्याकाण्डमा केपी ओली पनि पर्छन् नि फेरि त्यहाँनिर, किनभनेदेखि माधव कुमार नेपाललाई छानबिन समितिमा राखेको थियो राजा ज्ञानेन्द्रले, उसलाई लग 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 खुट्टा कमाए, किन कमाएको भनेर सोधेको पत्रकारले माधव कुमार नेपाललाई, मलाई पार्टीले नजाऊ भने के गर्नु भने पार्टीमा को थियो त हक्क त्यो केपी ओली हुन्। पार्टीले किन पठाएन उनलाई पनि बयान लिनुपर्छ नि त। आयोग गठन गर्ने ठाउँमा आयोगमा एमालेको जुन के अरे होइन, एमाले भन्दा पनि त्यो के अरे संसदको एउटा प्रतिपक्ष दलको नेताको हैसियतले उसलाई दिएको थियो नि त। किन पार्टीले जान्दैन भने ती पार्टीका जो जो त्यहाँ माइन्ड गरेर उसलाई नजान्दिने भन्ने निर्णय गरेको थियो नि, तिनीहरूलाई ल्याएर बयान लिने के, तिनीहरूलाई सिंहदरबारमा बोलाउने, तिमीले त्यो त किन गरेको थियो, किन पठाएनौ सत्य कुरो ल्याउनलाई, तिमीलाई के थर्काएको थियो कुनै शक्तिले भनेर सोध्नु पऱ्यो नि तिनीहरूलाई। अनि बयान दिनु त आउनु पऱ्यो केपी ओलीले पनि। म चाहिँ आयोगमा हुने हो चाहिँ म बयान दिन बोलाउँथेँ, त्यो तिमीहरूले किन त्यो माधव कुमार नेपाललाई लङ्गडो किन बनायो त्यो आयोगलाई? 3जना कमिटीको आयोग थियो, 2जना मात्रै गर्नु पऱ्यो। एमाले पनि भइदिएको भए अलिकति शक्ति मिल्थ्यो, सत्य ल्याउँथ्यो कि होइन? भन्नुहोस् तपाईँ तर्क। मैले तपाईँले केपी ओली कहाँबाट यहाँ हुन्छ भन्दा केपी ओली अहिलेको राष्ट्रपति झन् त्यतिखेर गृहमन्त्री थियो। राष्ट्रपतिले पहिलो पटक यो दिपेन्द्रले मारेको भने टिभीमा, त्यही दिन फेरि घटना भएकै दिन विदेशी उसमा मिडियामा कसले भनेर भन्यो त उसले, ऊ त आफै गएर त्यहाँ चियाउन त गएको थियो, उसलाई कसले सूचना दियो त्यहाँनिर? सबभन्दा ठुलो कुरो कसको मुखबाट उसलाई भन्यो यसो भन्न लगाइयो भनेर सोध्नुपर्छ नि। क्वेसन त मसँग हुन्छ नि, तर हामीलाई राख्दैन आयोगमा। फेरि हेर्नुहोस्, तपाईँलाई त मैले के गर्छु भन्दाखेरि मैले त बिहान एउटा फेसबुकमा लेखेको पनि थिएँ क्या, के लेखेँ भने 5-6 वटा कुराहरू छ जसले गर्दाखेरि सजिलै मान्छे फेला पार्न सकिन्छ। प्रमाण नष्ट गरियो भनेको छ क्या सबै। किनभने चाइनिज एकजना प्रोफेसरको भनाइलाई सापट्टि लिने हो भने दरबार हत्याकाण्ड राजनैतिक घटना हो, तर यसका सबै प्रमाणहरू नष्ट गरिसकेको छ भनेर। ती प्रोफेसरलाई मेरो अनुरोध के छ भनेदेखि परराष्ट्र मन्त्री हाम्रो चाइना, तपाईँले नै भन्नु सबै प्रमाण नष्ट गरिसक्यो, तर म तपाईँलाई एउटा सुझाव दिन्छु प्रोफेसरज्यू, तपाईँ चाइनिज प्रोफेसरलाई मेरो अनुरोध छ, तपाईँले के गर्नुहोस् भनेदेखि चाइनालाई अनुरोध गरेर चाइनामा बयानहरू लिँदाखेरि कम्प्युटर प्रयोग गरेर, कम्प्युटर मेसिन प्रयोग गरेर बयान लिने सिस्टम छ, त्यो सफ्टवेयर, त्यो मेसिन, त्यो कम्प्युटर कम्तीमा एक दर्जन यसपालि उपहार दिएर पठाउनुहोस्, यो चाहिँ दरबार हत्याकाण्ड पत्ता लगाउनलाई बयान लिनलाई प्रयोग गर्नु भनेर चाइनिजले दियोस् त। चाइनिजको कति बाहबा गर्न थाल्छ मान्छेले, हेर्नु यहाँनिर गर्दैनन्, त्यो दिन लाउनुहोस्। अहिले आउनु जाँदैछन् हाम्रो के अरे परराष्ट्र मन्त्री चाइनालाई, के चाइना दिन्छ? दिँदैन भने चाइना पनि डर्छ र खुट्टा ल ल ल कमायो भन्ने कुरा आउँछ है। सुन्नुहोस् है, किन त मैले भनेको भने त्यही प्रोफेसरले भनेको छ सबै प्रमाणहरू नष्ट गरिसक्यो, तर मान्छे त मरेको छैन नि। देख्ने मान्छेहरू देख्ने प्रमाण नष्ट भएको बेलामा प्रविधि प्रयोग गरेर अनुसन्धान गर्न सकिन्छ। प्रविधि प्रयोग गरियो भने मान्छेले सही कुरा बोल्यो त कि गलत कुरा भने थाहा पाइन्छ। त्यसैले मैले भनेको पोलिग्राफ टेस्ट गर्ने हो कि अथवा चाइनिजहरूको त्यो मेसिन प्रयोग गर्ने हो। चाइनिजले साथ दियो भने त्यो मेसिन प्रयोग गरे पनि भयो, दिएन भने पोलिग्राफ टेस्ट गर्ने मेसिन किनेर ल्याऊ। अमेरिका के भन्छ, छ तिमीहरूसँग एक दर्जन दिएर पठाऊ पोलिग्राफ टेस्ट गर्ने। नेपाल प्रहरीसँग पनि छ एक दुईवटा त है। अब यो भइसकेपछि मेरो त्यो नगरिकन त फेरि पत्ता लगाउन मुस्किल हुन्छ। एउटा त्यो विधि प्रयोग गर्नुहोस् भने। अर्को मैले भनेको एकजना सेना त्यतिखेर त्यहाँनिर गोली चलेपछि दरबारभित्र लुकेर के अरे सुतेर बसेर बाँचेको भन्ने, जसलाई विभिन्न आरोप लगाएर थुनेर राखेको छ, अहिले जेलमा छन् तिनी। तिनले नयाँ पत्रिकामा दिएको बयानमा भनेका छन्, नाङ्गो खुट्टाले को भित्र कुनै गाडी लिएर बाहिर गयो, को भित्र सब भनेका छन् तिनले बयानमा। त्यो कुरा सत्य हो कि तिनलाई सोध्नुभयो, तिनीबाट पनि कुरा पत्ता लाग्न सक्छ। तिनले जसलाई दोष देखाउँछन् त्यसलाई पनि ल्याएर बयान लिने। हुँदा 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 त्यो कहाँ पुग्यो ट्याक्क आउँछ। हेर्नुहोस् त्यहाँ पनि छ एउटा अर्को एउटा घटना छ, तपाईँलाई बताइदिन्छु। त्यो के भनेदेखि त्यो दिन हेलिकप्टर जमिम शाह भन्ने व्यक्ति एकजना हुन्थ्यो, मिडिया उद्यमी, स्पेस टाइम दैनिकमा 6:30 बजे 6:45 बजीतिर जानुभएको रहेछ साँझमा। ए साथीहरू आज चाहिँ माथि पेजमा हाले न्युजहरू भित्र हालिहाल है, माथि नयाँ न्युज आउँदैछ भनेर भन्नुभएको र केही साथीहरू सिनियर साथीहरूलाई विभिन्न ठाउँमा पठाएको, त्यहाँ बुझ्नु त्यहाँ बुझ्नु त्यहाँ बुझ्नु भनेर। र जसलाई छाउनीमा पठाइएको थियो, छाउनीमा पठाएको मान्छेसँग उसको संवाद भएको त्यो हुन्छ नि, त्यो टेलिफोन अलिकति वाकीटेकीवाला टेलिफोन हुन्छ नि, त्यो उसले राख्छ नि त, दैनिक पत्रिका राख्छ उपत्यकाभरि क्याच हुने खालको, त्यतिखेर मोबाइल थिएन। जुन पत्रकार छाउनी जानुभएको थियो उहाँलाई सोधे, कसले, जमिम शाहले, त्यहाँ हेलिकप्टर आयो हेर्नुहोस् त हेर्नुहोस् त हेलिकप्टर आइसक्यो भन्दाखेरि उसले खै यसो यताउता हेऱ्यो छैन आएको त हजुर भन्दाखेरि ए आएको छैन अहिले आउँछ होला भनेर राखेँ अरे होइन। ठ्याक्कै उसले तर त्यो फोन राखेको 5 मिनट पछाडि हेलिकप्टर माथि उड्न थाल्यो अरे के छाउनी भयो नि। यति भनेपछि हेलिकप्टर आउँदैछ भन्ने पनि थाहा पाउने, न्युज आउँदैछ भने थाहा पाउने जमिम शाह बिचरा। तर उहाँको अब मृत्यु भयो, उहाँको कुरा कति गर्ने। तर त्यसले जो पत्रकारलाई पठायो अथवा त्यो पत्रकारको टोली जो सिनियर नाइट डेस्कमा बस्ने टोली थियो तिनीहरूलाई लगेर बयान लिन सकिन्छ क्या, न्युजको कुरा कता कता ल्यायो त्यो कुराहरू भनेर, सूत्र कहाँबाट आयो त भनेर है, जसले त्यो गर्यो। अर्को छ नेपालको राष्ट्रिय दैनिकले नै एउटा न्युज लेखेछ, खोज्यो भने म देखाइदिन्छु चाहियो भने आयोगलाई। के भने भारतको बिहारमा काठमाडौँमा दरबार हत्याकाण्ड भएपछि त्यहाँ भएको बहुमूल्य ढुङ्गा बिक्रीको लागि भारतीय बिहारको बजारमा त्यो ग्राहक खोजिँदैछ भनेर नेपाली पत्रिकाले न्युज छापेको थियो, इन्डियन पत्रिकाले पनि छापेको थियो है। अनि त्यो भनेपछि त्यो ढुङ्गा लाने को त, बेच्न लाने को त, त्यो पत्रकारले कहाँबाट न्युज थाहा पायो बेचिँदैछ भनेर? त्यो सम्पादकलाई बोलाएर सोधेर सबै कुरा आइहाल्छ, सूत्र थाहा पाइन्छ नि त। त्यसरी गर्नु सक्यो एउटा। अर्को तपाईँले हेर्ने त गजब गजबको कहानी छ क्या। हेलिकप्टर त्यो दिन उडेको भनेपछि हेलिकप्टर त्यो दिन कहाँ कहाँ बस्यो, ल्यान्डिङ एयरपोर्ट दरबार अथवा कहाँ छाउनी अथवा कता नजिकको कुनै क्याम्पहरूमा, आर्मी क्याम्पहरूमा कतै, त्यो पनि पत्ता लगाउने। हेर्नु सजिलो छ क्या आइडिया। नभए के भने अर्को एउटा उपाय छ, प्लेन जुन त्यो दिन के भनिन्छ भने हत्या गर्ने मान्छेहरू त्यो दिन भागेर गयो भनिन्छ नि, प्लेन चढेर उडेर गयो भनेपछि भने त्यो दिन हत्याकाण्ड पछाडि 8:45 बजे पछाडि कतिवटा प्लेन इन्टरनेसनल प्लेन उडेर गयो नेपालबाट। त्यो प्लेनमा कसले कसले टिकट काटेको थिए, कसको त्यसमा गए, को को गएनन्, को को गए को को गएन त्यो पनि थाहा पाइन्छ नि त। टिकटको नाम त इन्टरनेटमा हालिसक्यो त डिलिट गरेको हुँदैन। जानेहरूको त पासपोर्ट सबैको हुन्छ, तीन मान्छेहरूको बायोडाटा पत्ता लगाउने, तिनीहरूमध्ये गोली चलाउन जान्ने कतिजना गयो भने अरूको हेर्नु परेन अब, किन गोली चलाउनु हानेको गोली हानेको छ नि त्यो त, छु भन्छ फु फु गरेर गरेको त भएको भए जन्तर मन्त्र जान्नेले पनि त्यो चेक गर्नु पर्थ्यो। झाँक्रीहरू त झाँक्रीले त गरेको छैन, गरेको त गोली हान्नेले। भने गोली हान्ने सक्ने को को गए, सुटरहरूको रूपमा चिनिएका मान्छेहरू अथवा कुनै सुरक्षा निकायमा काम गर्ने निकायका मान्छेहरू को को गए, त्यो निकालेपछि तिनीहरूलाई बोलाएर बयान लिने। हिजो भर्खर अस्ति भर्खर दरबार हत्याकाण्ड भएको दिन अवसर पारेर एउटा अमेरिकाको एकजना बौद्धिक वर्गले एउटा राम्रो आर्टिकल लेखेका छन्। फेरि हेर्नुहोस् कसले गर्न लाग्यो के गर्न लाग्यो त्यो ल्याएर त्यसमा पनि भेरिफाई गर्नु अमेरिकाले सहयोग गर्नु पऱ्यो नि त। यो भइसकेपछि के देखिन्छ भने एकपटक त्यो आयोग जो बनाउँछन् ठिकै छ, जसलाई बनाउनु छ उहाँहरूले आयोगको अनुहार हेरेर आयोगले कसलाई कसलाई बनाउने लिस्ट बनाउँछ त्यो हेरेर हामीसँग भएको सूचनाहरू पनि हामी दिन सक्छौँ। होइन यसो झाडो टार्ने काम गरेको हो भने भन्नु केही छैन। तर मलाई के लाग्छ भनेदेखि नि, राकेश सुदले एकपटक आफूसँग उपेन्द्र यादवसँग झगडा हुँदाखेरि उसले के भनेको थियो नि, उपेन्द्र यादवले म तिमी त कर्मचारी, म तिम्रो बोससँग कुरा गर्छु भनेर के, अनि तिम्रो पार्टी फुटाइदिन्छु भनेर राकेश सुदले होइन। अनि उसले के भन्यो थाहा त, मेरो अनि हाम्रो जनमत छ, जनमतलाई तिमी यसो भन्छौ भनेर कुरा गर्दाखेरि ए तिमी जनमतको धाक तिमीसँग को हारेको अरे, तिमीसँग जो हारेको थियो नि त्यसलाई तिमीले तिम्रै पदमा पुर्याइदिन्छु भनेर सुजाता कोइरालालाई परराष्ट्र मन्त्री बनाइदिएको थियो। त्यतिखेरको त्यो घटना। अब त्यही भएर दरबार हत्याकाण्डको बारेमा जुन सिरियल रूपमा खोज्दाखेरि खोज्ने मान्छेले, गर्ने मान्छेले अथवा तिनीहरूले कतिको जाँगर लगाएर गर्छन् भन्ने कुरा हो।
तर सुदन गुरुङ गृहमन्त्रीले चाहिँ असम्भव केही छैन, गर्न सकिन्छ भनेर गर्दैछन्। त्यो अमेरिकन राजदूतले जसरी भारतीय राजदूतले देखाएर सिकाइदियो, सबक सिकाइदियो नि उपेन्द्र यादवलाई, त्यसरी अमेरिकन राजदूतले पनि एक दिन काठमाडौँ पोस्टमा दिएको इन्टरभ्यू के थियो भनेदेखि एक दिन राजा ज्ञानेन्द्रलाई चाहिँ हेलिकप्टरको पुच्छर समेटेर भाग्नुपर्छ भनेको थियो क्या। सेतोमा के ऋषिले भनेको थाहा छैन, त्यसो खण्डन पनि आएन क्या। त्यो पढेपछि म डर छचङ्ग भएँ, कति त्यो स्थिति ल्याउनु खोजेको हो कि विदेशी षड्यन्त्र जे पनि हुनसक्छ नि त होइन। त्यसो भएपछि अथवा राजा ज्ञानेन्द्रको दोष रहेनछ, उहाँ निर्दोष हुनुहुँदो रहेछ, बेकार उहाँको नाउँ लगाइयो, गर्ने चाहिँ विदेशी डिजाइन रहेछ, राजालाई दोष लगाइयो भन्ने कुराको भेरिफाई हुनसक्छ कि, त्यो पनि हुनसक्छ, सबैतिर बाटो छ। अथवा होइन राजा ज्ञानेन्द्रलाई दोष लगाइदिउँ, सत्य कुरा आउँदा त्यही आयो भने पनि त्यो बेलामा नजन्मेको हृदयेन्द्र त छन्, नजन्मेको दोष लाउनु त मिलेन नि, त्यत्तिकै त बस ल्याइदिने। त्यो त त्यो ट्रली बसको पेट्रोल चोरेको भनेर कारवाही गरे जस्तो हुन्छ त्यो त। अनिखेर ट्रली बस त इलेक्ट्रिकले चल्ने बेला पेट्रोल चोरेर कारवाही गरे जस्तो हुन्छ नि त। त्यसो गर्नु किन जन्मेकै थिएनन् हृदयेन्द्र भने हृदयेन्द्रलाई ल्याउनको लागि जुन किसिमले दरबारभित्र एउटा अलिकति त्यहाँ अवरोध भइरहेछ नि, पहिले फल्ना अनि फल्ना भनेर रिपोर्ट हेर भनेर थर्काएर ठिकै छ त हृदयेन्द्र भए पनि भन्ने खालको एउटा मानसिकता सिर्जना गरिदिएर नेपालमा हिजो अस्ति भर्खर रवि लामिछाने र मोदीजीको भएको कुराकानीको एउटा आउट भएको छ क्या कुरा, बाहिर मिडियामा आइसकेको छैन तर आउँछ होला त पनि, अब कुन दिन कुन दिन लेख्छ आइहाल्छ। त्यो के भने के कुरा भयो त रविसँग भन्दाखेरि त्यो रविसँग कुन मोडलमा कुरा भन्दा जुन मोडलमा बालेन्द्र शाहले शपथ ग्रहण गरे नि प्रधानमन्त्रीको पहिलो दिन, यहाँ लगाए के किराँत धर्मको पहिचान देखाउने, त्यहाँ के गरे बटुकहरूलाई के भिक्षुहरूलाई बोलाए बौद्ध धर्मको र सनातन वैदिक सनातन धर्मको पनि त्यहाँ बोलाए, तिनटै वैदिक सनातन बौद्ध र किराँत तिनटैको सङ्गमस्थलको रूपमा एउटा ठाउँमा राखेर अनि त्यहाँबाट देशलाई त्यसरी अगाडि बढाउने भन्ने जुन वैदेशिक कुनै कुनै होला डिजाइन, त्यस डिजाइन चाहिँ हिन्दू धर्म भन्ने शब्द हटाउने, वैदिक सनातन धर्म सापेक्ष नेपाल अधिराज्य भन्ने स्टाइलको मोडलमा जानको लागि प्यारल रूपमा पहिले भारतले के गर्छ त 7 साल पछाडि राजा र राजनीतिक शक्ति नेपालको राजनीतिक पार्टी राजा र राजनीतिक पार्टीलाई प्यारल रूपमा लानुपर्छ भन्थ्यो पहिलेसम्म, त्यही थियो नि त उसको। पछिल्लो चरणमा आएर राजासँग खटपट भएपछि राजा हटाएर उनीहरूले गणतन्त्र ल्याउनलाई सहयोग गरे इन्डियाले हो। अब अहिले राजा र दलाई लामा ग्रुपलाई नेपालमा प्यारल रूपमा लानुपर्छ भनेर डिजाइन बनेको छ जुन, त्यो डिजाइनलाई कार्यान्वयन गर्नुपर्छ, सहयोग गर्नुभयो भने ठिक छ तपाईँलाई, होइन भनेदेखि हामी देखाउँला भनेर थर्काएर रविलाई पठाइदिएका छन्। रवि चाहिँ हुन्छ नि भनेर हात जोडेर आएका छन् भन्ने छ। दुई तिहाईको दम्ब छ। एक कारवाही नगरिकन प्रचण्डलाई जोगाएर राखिदियो, जोगाएर राखिरहेछन् दुई तिहाई पुर्याइदिनलाई। कुनै नाटकीय ढङ्गले यो संविधान संशोधन गर्ने क्रममा त्यो मोडलबाट देश जान सक्छ है भन्ने छनक देख्दाखेरि मुकुल ढकालको याद आउँछ क्या। मुकुल ढकालले इन्डियन एम्बेसडरसँग कुरा गर्दाखेरि रवि लामिछाने, यो स्वर्णिम वाग्ले यिनीहरू बसेर भुटानी मोडलमा नेपाललाई लानुपर्छ भन्ने कुरा गरिरहेको र दार्जिलिङका केही अहिलेको अभियन्ताहरूले हामी नेपालसँग मिसिन तयार छु भनेको भने उसले नेपालसँग मिसिन तयार भयो भने गोर्खाल्यान्ड एउटा बनाइदिउँ अनि अलिकति यताको पनि मिसाउँ उताको पनि मिसाउँ काचा कुच्चा पारेर एउटा बनाउँ नयाँ र चिकन नेक पनि ठुलो हुन्छ भन्ने आश गरेको छन् नि भाइ इन्डियाले, होइन? त्यसमा अमेरिकाले सहमति देखाएको छ कि? मैले के भने जबसम्म अमेरिका एक नम्बर रहिरहन्छ विश्वमा तबसम्म नेपाल स्वतन्त्र रहन्छ। कसैले हेर्नु सक्दैन, किन संयुक्त राष्ट्रसङ्घ अमेरिकाले बनाएको भन्ने गर्छ नि त। तर मेरो दिमागमा हिजो आज के चल्न थालेको छ भनेदेखि नेपाल भन्ने देश चाहिँ स्वतन्त्र रहन्छ, तर यसको सिमाना चाहिँ कत्रो कतिको हुने पनि ठेगान छैन। ठ्याक्क एरिया त्यो जयकृष्ण गोहितले भनेको स्टाइलले, सिके राउतले पहिले भनेको स्टाइलले फेरि पनि त्यो मुद्दा पुनर्जागरण गर्दैछ कि भारतले भन्ने डेन्जर चाहिँ छ। अब हेरौँ दरबार हत्याकाण्डको रिजल्ट के आउँछ, अनुसन्धानको रिजल्ट।
डाक्टर साहब, यो दरबार हत्याकाण्डको छानबिनको कुरा यो साँच्चै गर्नलाई भनिएको छ या स्टन्ट हो या आफूलाई राष्ट्रवादी देशभक्त देखाउने एउटा माध्यमको रूपमा र दलहरूलाई दबाबमा राख्ने एउटा अस्त्रको रूपमा यसलाई ल्याएका हुन् सुदन गुरुङले। तपाईँलाई के लाग्छ यसको पछाडि केले काम गरेको छ भन्ने डाक्टर साहबको मुख्य बुझाइ?
उसको केही होइन, उसको विचारलाई सत्य कुरा ल्याउनु मन लागेको छ। नेपालमा सत्य कुरा जे हो त्यो ल्याउनुपर्छ भनेको खस आर्यहरूले ल्याएनन्, चाप्लुसी गरे, विदेशीको तलुवा चाटेर राजनीति गरे धेरै जसोले। अब जसले गर्न चाहेन तिनीहरूलाई फेरि भित्तामा पुर्याइदिइहाल्यो। जस्तै तपाईँलाई सिपी मैलाली जस्तो मान्छेहरूलाई त भित्तामा पुर्याइदियो नि त, देख्नुभएको छ नि त। अब त्यसो भइसकेपछि के देखिन्छ भनेदेखि त्यो एउटा भन्न मूल निवासीको छोरा भएको कारणले गर्दा पनि म चाहिँ आँट गऱ्यो भने सक्छन् जस्तो लाग्छ क्या। समर्थन, जातीय समर्थन उसलाई छ गर्न, सत्य सत्य कुरा आओस् भन्नेको लागि नै अब गरेर देखाउँ भरे बेकारमा यो कतिले उसले अस्ति एउटा फेसबुकमा के स्ट्याटस लेखेको थियो त्यो हतपत हटाए, जसले मलाई फाइल लुकाइदियो लुकाइदियो भन्थ्यो त्यसैले मेरो विरुद्धमा षड्यन्त्र गर्दैछ भनेर एकपल्ट लेखेको थियो क्या त्यसले।
त्यो उसले त्यो गर्नकै लागि नै भन्या हो भन्ने।
त्यो त एकदम मार्मिक कुरा हो नि। कुनै कुराले इख भयो भने नि इखले त ठुलो डेन्जर काम गर्छ नि त।
हो।
त्यसो भएपछि उनले के भने इख नभएको मानिस र विष नभएको सर्पलाई कसैले पनि टेर्दैन भनेर के।
अहिले अर्थमन्त्रीको हविगत चाहिँ किन पातलो भइरहेछ डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ? यो करको दायराको विषयमा आफू खुसी वेबसाइटमा चाहिँ परिवर्तनहरू गरिराखेको, कतिवटा पेजै हराएको भन्ने खालका कुराहरू पनि सँगसँगै आइराखेका छन्।
अर्थमन्त्रीलाई त
अब बिहान उज्यालो हुँदाखेरि चार खेप पत्रकारलाई मुख छाडिसकेका हुन्छन् अहिले अर्थमन्त्री, होइन?
होइन त यो
यो अर्थमन्त्रीको अहिलेको जुन खालको आलोचना र अर्थमन्त्रीमाथि जुन खालको प्रश्न आइराखेको छ, करको दायराहरू हेरफेर गरेको प्रश्न, बिवाइडीसँग चाहिँ मिलीभगत गरेको प्रश्न जुन खालको ढङ्गले आयो, यसलाई डाक्टर साहबले कसरी लिनुभएको छ र अर्थमन्त्री के भन्दैछन्?
होइन, उनले आफैले गल्ती गरेको त स्वीकार गरिसके। किनभनेदेखि उनले हिजो आज देखाउँदै थियो त्यो कुन समितिमा गएर काङ्ग्रेसले हेर्नुहोस् त पहिले यति गरेको थियो उति गरेको थियो, त्यति मैले कहाँ गरेको छु भने त काङ्ग्रेसले गर्यो भने म पनि गर्नु पाउनुपर्छ भन्न खोजेको हो नि त। सेन्स त्यही लाग्यो। काङ्ग्रेस त चिनो लगाइ लगाइ गरेको थियो, मैले त कहाँ चिनो लगाएको छु भन्न खोजेको, हेर्नु चिनो लगाइकन गरेँ भन्न खोजेको। भनेपछि त्यो के अरे चोरलाई खुट्टाको के तेरो खुट्टा काटिन्छ भने तान भन्दा त खुट्टा ताने जस्तो हो नि, चोरले खुट्टा काटिन्छ है भनेपछि खुट्टा ताने थियो चोरले, त्यो भने जस्तै उनले गल्ती गरेकै छन्, तर मैले गल्ती गरेको हो भन्ने प्रमाणित गर्ने निकाय म होइन। त्यसको लागि संसदीय समिति बनाउनुपर्छ भनेर विपक्षीहरूले मागिरहेछन्, बनाउनुपर्छ। र दुधको दुध पानी के अरे बालेन्द्र शाहले त्यो गरिसकेका छन्। छानबिन गर्नलाई टोली त पठायो नि त कम्तीमा त्यो गाडीहरूको, त्यो त उनले प्रक्रिया गरे अर्थमन्त्रीलाई पनि हस्तक्षेप गरेर त्यो प्रक्रियाले अझै प्रतिपक्षमुखी बनाउने हो भने एउटा संसदीय समिति बनाइदिनुपर्छ। प्रमाणित भयो भने राजीनामा दिएर हटाइदिनुपर्छ, अर्को आइहाल्छ अर्थमन्त्री। मैले त के देखेको छु, रामेश्वर खनाललाई नै अर्थमन्त्री बनाए पनि भयो, मैले अहिले नाउँ पनि भनिदिइसकेको, त्यसो गऱ्यो भने सजिलो पनि हुन्छ उनलाई। अब यिनलाई चाहिँ भाग भन्ने अब तपाईँलाई थाहा छ नि, रवि लामिछानेलाई ओभरटेक गर्दैछन्।
अब प्रधानमन्त्री र अर्थमन्त्री विरुद्धै षड्यन्त्र हुँदैछ भनेर यता प्रधानमन्त्रीसँग नि लाइन मिलाउन त खोजिरहेछन्, जागिर जोगाउने कुरा हो यो उनको।
त्यो भनेको मतलब प्रधानमन्त्री किन तपाईँलाई चुनावभन्दा 5-7 दिन अगाडि रवि लामिछानेले आफ्नो कोर ग्रुपमा फोन गरेर हाम्रो आफै पनि बहुमत आउने रहेछ, बेकारमा हामीले बालेन्द्रलाई ल्याएको प्रधानमन्त्रीको रूपमा, अब यो त्यही अर्थमन्त्री स्वर्णिम वाग्लेले भनेरै ल्याएको हो, उहाँले हतार गर्नुभयो, उहाँले त नगरिदिएको हुन्थ्यो, बेकार हामी फस्यौँ, अब कसरी यसबाट निस्किने भनेर भनेको। र तपाईँ नै बरु प्रधानमन्त्री चलाउनु भने अस्ति त्यो सर्वदलीय बैठकमा तपाईँ नै प्रधानमन्त्री चलाउनु भन्दाखेरि जति कन्ट्रोल गरेर मुसुक्क हाँसिहालेको फेरि त्यो कन्ट्रोल गर्दा गर्दै पनि हाँसे क्या बिचरा त्यो रवि, हुन कन्ट्रोल गर्दा नामी छ नि ऊ त एक्टिङ गर्नु, तर त्यही पनि उनको मुखबाट फुत्त मुस्कान निक्लिआएर होइन यस्तो गरेर टक्क निक्लियो। अनि त्यो भनेपछि भित्र मनमा चाहिँ कतै भारतको कुरा मानिदिएर, अब मैले के देखेँ भने भारतको कुरा कसरी मान्ने त भन्दाखेरि भुटानी मोडलमा जाने भनेर त पहिलेदेखि भने राजदूतले भनेको थियो, अनि त्यो भुटानी मोडलको धेरै प्रचार भयो हजुर, त्यो अनुसार हामी जान सक्दैनौँ, अर्को कुनै मोडल भन्नुहोस् भनेर आयो होला नि क्या मोदीलाई। त्यो चाहिँ मोदीसँग त्यो मोडलमा उनी तयार भयो। त्यो मोडल भनेको के हो त भन्ने कुरा चाहिँ रहस्यको विषय छ। त्यो मोडल भनेको नेपालमा अब राज संस्था र दलाई लामाको समर्थकहरूलाई पावरमा प्यारलल रूपमा लाने, त्यसको लागि बरु भौगोलिक सीमा घटाउनुपर्छ भने घटाएर अलिअलि सीमाहरू भारतलाई उपहार दिएर अथवा अर्को एउटा कुनै राज्य खडा गरिदिएर पनि गर्न सक्यो। गोर्खा भने त्यहाँ थियो, त्यसलाई नेपाल बनाए, गोर्खाल्यान्ड भनेर अर्को देश बनाइदिन सक्छ नि त। गोर्खाल्यान्ड बनाइदिएर किराँतको राजा राखिदियो भने किराँती भन्नु समुदायको मान्छेलाई पुरानो इतिहास निकालेर कल्पना यो तर अब नहुन सक्ला, किनभने हामी चाहिँ राष्ट्रवादी मान्छेहरूले चाहिँ देशको सिमाना मिच्नु हुँदैन, पृथ्वी रहेसम्म देश रहनुपर्छ भनेर हर्क साम्पाङ कराइरहेछन्। त्यही भएर मैले हर्क साम्पाङ नै एउटा लास्ट विकल्प हाम्रो लागि बाँकी छ देश बचाउन भन्नु लाग्यो क्या। नेपाललाई सिक्किमीकरण हुन नदिनलाई, चिकन नेक बढ्न नदिनको लागि, अथवा तपाईँले हेर्नुभयो भने मधेस उतातिर नगावियोस् भन्नको लागि हामी अरू नेताहरूसँग विश्वास लागेन। एउटा हर्क साम्पाङ छन् जसले राष्ट्रवादी कुरा गरेर उसको माध्यमबाट चाहिँ हुन सक्ला कि भनेर मैले त्यो हर्कवाद त्यत्रो मिहिनेत गरेर हर्कवाद तपाईँसँग पुस्तकै लेखिदिए दिएँ मैले, होइन। त्यो हर्कवाद भन्ने पुस्तक किन लेखेको त भने त्यो अन्तिम विकल्प यही बाँकी छ। अब यिनले नै देश बचायो भने बचाए, अनि फेरि ऋणी पनि बनाउँदैनन् देशलाई, किनभने श्रमदान गरेर ठुल्ठुलो काम गर्दैछन्। श्रमदानलाई राजनीतिक रूपमै भन्न श्रमदान गर्ने पोलिसीलाई सरकारले नै एडप्ट गरिदियो भने टाइम ब्याङ्क भन्ने छ क्या एउटा, तपाईँले स्विजरल्यान्डमा तपाईँले गुगलमा सर्च गरेर हेर्नु होला, तपाईँ हामी जसले पनि सरकारले यो यो काम गर्नलाई कोही इच्छुक हुनुहुन्छ भनेर ऊ हालेको हुन्छ क्या। अनि त्यो सर हेऱ्यो अनि आफ्नो सिप अनुसार ल यो काम म यति यति घन्टा गरिदिन्छु भनेर आफ्नो काम सकेपछि गएर गरिदियो, त्यति घन्टा त्यहाँ जोडेर राखिरहन्छ, त्यसलाई टाइम ब्याङ्क भन्छ। अनि कसले त्यसमा बढी गऱ्यो भने देखिन्छ, त्यसलाई त्यो त सम्मानित मान्छे, वाह फेरि यसले त 1000 घन्टा एक्स्ट्रा काम गरिदिएको रहेछ देशको लागि भन्ने हुन्छ। र ऊ वृद्ध भइसकेपछि जसरी यहाँ पेन्सन पाइन्छ नि वृद्ध भएपछि मान्छेहरूले, त्यस्तै त्यहाँ त्यो टाइम ब्याङ्कबाट उसले खान बस्न लाउने सबै सुविधा त्यसबाट आएको इन्कमबाट पाउँछ क्या। पहिले लिँदैन उसले, तर पहिले पाउँदैन उसले, त्यो चाहिँ रिटायर्ड भइसकेपछि अनि भनेपछि त्यो त्यस्तो टाइम ब्याङ्क जस्तो, किन त्यसले गर्दा के हो भने श्रमलाई पनि सम्मान हुने भयो नि त। ए श्रम गर्दा पछि पाइन्छ भने त अब अहिले श्रमदान गर्ने हर्क साम्पाङको मान्छेको सबैको डाटा ल्याएर सबैभन्दा वर्षभरि सबैभन्दा बढी श्रमदान गर्नेलाई पुरस्कार दिन थाल्यो भने, अथवा 20 वर्षमा श्रमदान गरेपछि नेपाल सरकारले दिने पेन्सन जस्तो त्यसको टाइम जोडेर यति पैसा चाहिँ महिनावारी दिने भनिदियो भने त अनि मान्छे त ए बरु यही श्रमदान गरेर बस्ने भन्ने सुरु हुन्छ नि त। त्यो त एउटा सिस्टम बस्छ नि त। हर्क साम्पाङ सत्तामा आयो भने त्यो गर्छन् तिनले, सत्तामा आयो भने श्रमदान गर्नुहोस्, त्यसको टाइम जोडेर राख्छौँ हामीहरू, र त्यो पछि आएर तपाईँलाई वृद्ध भत्ताको रूपमा तपाईँहरूलाई औषधि मूल्य गर्नुपर्ने रूपमा अरू एक्स्ट्रा जुन शारीरिक ऊ हुन्छ नि औषधि मूल्य के गर्ने, खानपिन पौष्टिक आहार यस्तोको तपाईँलाई त्यसमा पैसा दिइन्छ भने त्यस्तो फेरि फाइदा देशलाई फाइदा पनि भएको हुन्छ। त्यसबाट त्यो जस्तै तपाईँले कुनै सडक बनायो, त्यहाँ सडकबाट मान्छे यताउता गरेर त्यहाँ केही ट्याक्सहरू उठाइरहेको छ, त्यो ट्याक्स जम्मा हुन्छ नि त, त्यसो गरेर उठाउन सकियो भनेपछि त्यो पहिले काम फ्रीमा गराउने श्रमदान हुन्छ, तर त्यसको रोयल्टी पछि दिने। यसले गर्दाखेरि श्रम गर्ने मान्छेहरूले ए काम पाएन अनि गर भन्ने हुँदैन। नराम्रो जुन सेन्स लगाएर प्रयोग गरेको छ नि अहिले, श्रम गर्ने भने त तल्लो दर्जाको मान्छे हो नि, यिनीहरूलाई पेलेर जे पनि गर्न सकिन्छ भन्ने जुन सोच छ, नेगेटिभ सोच भएको मान्छेहरूलाई श्रमको सम्मान गर्ने परिपाटीको विकास हुन्छ, जुन हर्क साम्पाङको हर्कवादमा छ। हेर्नुहोस्, किनभने उनले भनेका छन् प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन चल्छ, यसको लागि श्रम र श्रमदान गर्नुपर्छ। यसको व्याख्या त्यहाँनिर 208 पेजमा हामी विभिन्न किसिमले बहस गरेर मैले त्यो किताबमा गरिदिएको छु। हर्क साम्पाङले अस्ति धरानमा भन्नुभएछ क्या, म थिइनँ एउटा उसमा कार्यक्रममा, यो हर्कवाद लेख्नको लागि जुन एकदम के अरे व्यस्त भएको व्यक्ति पनि हाम्रो यो गाउँ यहाँ काम गरेको सबै ठाउँमा गएर हेरेर आएर गरिदिनु, उहाँले पनि किन आउनुभयो त गरिदिनु भयो भन्दाखेरि यो अब हर्कजीको अभियान नै अन्तिम विकल्प हो क्यारे नेपालको भन्ने जस्तो लागेर उहाँलाई महसुस भएर उहाँले गरिदिनु भयो। अनि मलाई जसले घुमाइदिएको थियो नि, त्यो घुमाएको मैले त्यहाँ फोटोमा हेर्नुभएको छ, मैले त्यहाँ लेखेको पनि छु। अनि घुमाउनु के सहयोग त धेरैले गरे, तर त्यहाँ 2 दिन घुमाएर जुन जसले सहयोग गरिदिएको थियो अनि उहाँ त्यहाँ जानुभयो त्यो कार्यक्रममा, अनि यहाँनिर उहाँलाई ठाउँ ठाउँमा घुमाएर सहयोग गरिदिने बिसनजी भन्ने यहाँ हुँदो रहेछ, तपाईँ यहाँ हुनुहुन्छ भने आउनुहोस् भनेर बोलाएर त्यो कार्यक्रममा बोलाएर यसो माला लगाइदिएर दोसल्ला उडाइदिएर सम्मान गर्नुभयो क्या त्यो भने हामीलाई घुमाइदिने मान्छेलाई त्यो सम्मान गर्नुभयो। भनेपछि के देख्यो भनेदेखि यो पुस्तकले एउटा भन्न अब कता जान्छ देश, वामपन्थीहरूको सिद्धान्त गोपी क्याच भइसक्यो, मार्क्सवाद, लेनिनवाद, माओवाद त देखाउने मात्रै भयो, भित्र उनीहरूले त नेपाल आमालाई तिछोर्दा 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 बिरामी बनाइसकेका छन् वामपन्थीहरूले, तिछोरेको तिछोरेको छ नि त। अनि त्यसो भएपछि त्यो हिंसाभन्दा बाहिर रहेर ढुङ्गा हानेर होइन कि ढुङ्गा बोकेर, रगत बगाएर होइन कि पसिना बगाएर राजनीति गर्नुपर्छ जुन हर्क साम्पाङले भने, यसले गर्दा के भने बुद्धको जस्तो भनेर मैले भनेँ कि त्यहाँनिर तपाईँसँग अस्ति पनि मैले कुरा गरेको थिएँ, साँच्चीकै उनी यसै अनुसार हिँड्यो भने र फेसबुकलाई मात्रै व्यवस्थापन गर्न सक्यो भने हर्क साम्पाङले जसरी अहिले संसदमा हिजो बोल्दाखेरि के गर्यो त, अब कति बोल्ने भने सबैलाई उ गरेर कति मिठो तरिकाले सुन्दा पनि सुन्नु सुन्नु कवितामा के अरे गीत गाएको शैलीमा बोल्यो नि त, मिठो, कोही काहीँ आक्रोश थिएन नि त। अनि त्यस्तै गरेर फेसबुकमा पनि त्यस्तै त्यस्तै कुरा आउनु थाल्यो भने त वाह, शान्तिको लागि त यो सिद्धान्त त विश्वको लागि यो त नमुना हुन्छ सिद्धान्त। सबै सिद्धान्तमा हिंसा छ, यसमा मात्रै हिंसा छैन भन्ने कुरा भयो भने त अनि शान्ति नोबेल पुरस्कार त पाउनु उसैको हकदार भइहाल्छ नि भनेर मैले तपाईँसँग भनेको त्यही भएर। तर कुरा जति बढायो भने त्यति हुन्छ, एक दिन दिन आउँछ। किनभनेदेखि कसै कसैले भन्दैछन् रासोपालाई पनि 5 वर्षलाई मात्रै दिएको है जनताले भोट, पछि के हुन्छ के हुन्छ भन्दैछन्। अनि परिवर्तित अवस्थामा अहिले वार वार सदस्यता लिने मान्छेको सङ्ख्या बढिरहेको छ उतातिर। त्यो भइसक्यो के हुन्छ, तर जनताको आवाज के छ, आफूलाई के फिडब्याक दिएको छ, त्यो फिडब्याक अनुसार चाहिँ आफूलाई सुध्याउने सच्याउँदै गर्दै जानु चाहिँ पर्छ हर्क साम्पाङले।
तर जुन खालको हर्कवाद डाक्टर साहबले लेख्नुभयो, एउटा अध्ययन गर्नुभयो उनका कामको, उनका संस्कृतिको, उनका भूमिकाको, उनका विचारको जसरी अध्ययन गर्नुभयो, त्यो विचारलाई ल्याएर बौद्धिकहरूले कसरी संश्लेषण गर्छन् भन्ने कुरा जसरी त्यसलाई संश्लेषण गराउनु भयो र एउटा निचोडको रूपमा हर्कवाद सम्भव छ भनेर डाक्टर साहबले जुन खालको मेहनतपूर्वक त्यो हर्कवाद लेख्नुभयो, त्यो हर्कवादको गरिमा र त्यो वैचारिक मूल्यलाई धान्न सक्ने चाहिँ हर्क साम्पाङ आफै छैनन्। त्यसकारणले यो कसरी विकास होला र भन्ने तर्क गर्ने मान्छेहरू पनि छन् डाक्टर साहब, त्यसलाई कसरी?
त्यही त साइकोलोजी के सोसियोलोजी नेपाल टियुको सोसियोलोजी डिपार्टमेन्टको योभन्दा अगाडिको डिपार्टमेन्ट चिफ डाक्टर टिकाराम गौतमजीले त्यहाँनिर यो पुरा पुस्तक हेरेर त्यहाँ उहाँले आफ्नो 3-4 पेज त्यसको चाहिँ सुझाव दिनुभएको छ। उहाँलाई सुरुमा लागेको थियो अरे क्या हर्कवाद के बन्छ र बन्दैन जस्तो लागेको थियो अरे। जब यो पुस्तक पढिसकेपछि उहाँले के सोच्नु भएको छ भने ओहो, वाद बन्नलाई चाहिने 6वटा स्टेपहरूमध्ये यो त अब तेस्रो स्टेपमा पुगिसकेको रहेछ, एउटा खाका त आइसकेको छ। के हुन्छ भनेदेखि कुनै पनि सिद्धान्तको जब कुनै सवालहरू हुन्छ गाउँघरमा, समस्या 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 इक्वल टु सवाल हुन्छ। धेरै समस्या एकैजना मान्छेलाई धेरै मान्छेलाई पऱ्यो भने एकै किसिमको समस्या त्यो सवाल हुन्छ। अनि त्यो सवाल कसरी समाधान गर्ने भने सोच आउँछ अरे। अनि यसरी गर्छु भनेर जुन आउँछ नि त्यो चाहिँ उसको चाहिँ थिम हुन्छ होइन उसले, अनि त्यसलाई प्रयोगमा ल्याउँछ। प्रयोगमा ल्याए त्यो सफल भयो भने चाहिँ अब बात बन्ने भयो देखिन्छ। अब त्यसलाई उनले के गरे, प्रकृति संस्कृति र प्रविधि मिलेर जीवन चल्छ है, यसलाई श्रम र समाधान गर्नुपर्छ भनेर सोच ल्याए। त्यो सोचलाई प्रयोगमा ल्याएर 5-6वटा काम धरानमा गरे, ए सक्सेस पो भएछ त भन्ने भयो। अब चाहिँ नि उनी प्रचार प्रसार फेजमा गयो। अब त्यसलाई सङ्गठन बढाउनुपर्छ, रणनीति बनाउनुपर्छ, राज्यको पोलिसी कानुन ऐन कानुनमा ल्याउनुपर्छ, आफै सत्ता चलाउनुपर्छ, अनि बल्ल त्यो लागु हुनसक्छ भन्ने छ नि त्यो सिद्धान्त अन्तर्गत सत्ता चल्यो भने। त्यो त अब 6वटा फेज भयो भने तेस्रो फेजमा चाहिँ पुगिसक्यो प्रचार प्रसार भने उहाँले नै त्यहाँ लेख्नु भएको छ, जसले चाहिँ युनिभर्सिटीमा वादहरूको बारेमा पढाउनुहुन्छ होइन। भनिसकेपछि मैले उहाँले तेस्रो फेज भनेको, मैले पाँचौँ फेज भनेको छु होइन, तर्क हुन्छ नि आफ्नो आफ्नो। अनि प्रोफेसर डाक्टर राजकुमार पोखरेल सरले पनि उहाँले के भन्छ भने यो असम्भव छैन, बहसमा आयो, तर यसका लागि यो यो कुरा नपुग्यो भने चाहिँ बन्दैन नि, फेरि फेरि थाहा जस्तो हुन्छ नि फेरि भनेर भन्नुहुन्छ उहाँले। थाहाको जुन अभियान छ नि त्यस्तै थाहा जस्तो नै होला नि, तर काम गर्दै जाँदाखेरि प्रमाणहरू पुरा, जस्तै तपाईँले हेर्नुभयो भने अनुभवजन्य प्रमाणहरू चाहियो भनेको छ क्या, किन धेरै ठाउँमा यो कुरा मिल्नु पऱ्यो नि त भन्ने छ होइन, त्यो सिद्धान्तहरू मिलेर आउनु पऱ्यो।
थाहा आन्दोलन।
अब मैले त के देखिरहेको छु भने उहाँहरूले जति काम गर्यो, मैले 100वटा मलाई चाहियो भनेको छ। अब तपाईँ अनुभवजन्य प्रमाणहरू तपाईँले गरेको, जस्तै पाइप तानेर ल्याउनु भयो, खानेपानी बनाउनु भयो, अथवा साबुन फ्याक्ट्री अथवा त्यो बेसार फ्याक्ट्रीको कुराहरू गर्दै हुनुहुन्छ, यस्तै खालको इक्जाम्पल मलाई 100वटा चाहियो भनेको उहाँहरूले मलाई 20-25वटा पठाइसक्नुभएको छ। अब हर्कवादको अनुभवजन्य प्रमाणहरू भनेर अर्को पुस्तक आउन सक्छ, संसदमा हर्कवाद भनेर अर्को पुस्तक आउँदैछ फेरि हेर्नुहोस्, किन संसदमा हर्कजीले बोलेको प्रत्येक दिनको मेरो त्यो उहाँले उहाँ बोल्नुहुन्छ, त्यसको विश्लेषण गरेर म यहाँ राति बसेर टकटक गरेर त तयार गर्दैछु हेर्नु त फेरि त्यो पनि 200 पेज जति हुन्छ फेरि टक्क संसद। मैले उहाँलाई के भनेको छु भने संसदमा जे कुरा गर्नुहुन्छ तपाईँहरूले दस्तावेजीकरणको आधारमा गर्नुहोस्, विदेशीहरूले डकुमेन्ट पनि गर्छ, डकुमेन्टेसनसहित गर्छन् भने उहाँले के कहिले 15-30 बुँदे, कहिले के बुँदे, कहिले लेखेर अस्ति सङ्कल्प प्रस्ताव ल्याउनु तपाईँले लिखितै दिनुभयो। यस्ता कुरा संसदभित्र गएर लिखित कुराहरू यति भइसक्यो उहाँले दिएको पेस गरेका, ती सबै कुरा मसँग छ। हेर्नुहोस् अब गर्नुपर्ने यसभित्रको चाहिँ
संसदमा के भन्ने किताब, संसदमा हर्कवाद भन्ने किताब आउँदैछ।
हर्कवाद आउँछ त्यो पनि हो। अब एकचोटि अहिले चाहिँ तपाईँले हर्कवाद मात्रै भयो, तर संसदमा हर्कवाद छिराउन उहाँले के के कोसिस गर्नुभयो त? हर्कवादसँग सम्बन्धित भएर के के बोल्यो, सबै कुरा बोलेको हर्कवादसँग सम्बन्धित छैन, अरू कुरा पनि बोलेका छन्, तर ती कुराहरूलाई राखिँदैन, खालि संसदमा सम्बन्धित कुराहरू के के राख्नुभयो भन्ने कुराहरूलाई सम्बन्धित गरेर संसदमा हर्कबहादुर भन्दा सुन्दा तपाईँलाई कस्तो लाग्यो भने हुँदा हुँदा एक दर्जन किताब तयार हुन्छ क्या 5 वर्षभित्रमा त, अथवा स्थानीय चुनावभन्दा अगाडि 3टा किताब तयार हुन्छ।
छैन। हर्कवादसँग सम्बन्धित
स्थानीय चुनावको लागि मैले स्थानीय सरकारको लागि हर्कबहादुर भन्ने अर्को पुस्तक पनि छ फेरि, स्थानीय सरकारको लागि हर्कबहादुर कसरी जाने भनेर मैले उहाँलाई क्वेसनहरू दिएको छु। यो क्वेसन एन्सर चाहियो, तपाईँको भर्सन के भनेर क्वेसन लिनुभएको छ, म तयार गर्छु सर, त बोलाउँछु भन्नुभएको छ हर्कजीले होइन। तर हामीले गर्ने त एकाडेमिक सहयोग न हो, हामी उहाँको पार्टीको मान्छे होइन क्या। र शुभचिन्तकको रूपमा तपाईँले पनि शुभचिन्तकको रूपमा एउटा राम्रो काम के भइहाल्छ भनेर बोलेर क्वेसन सोधिरहनुहुन्छ, अनि मान्छेले त्यसमा चर्चा गर्छन्, कसैले गाली गर्लान्, गाली गर्नेको यसो हेर्नुभयो भने किनभने उनीहरूलाई तलबी गाली, कुन गाली, तपाईँलाई गालीको अनेक प्रकारहरू छ। अब अहिले त एउटा नयाँ गाली आएको छ क्या फेरि त, त्यो नयाँ थपिएको गाली चाहिँ के छ भनेदेखि त्यो व्यङ्ग्यात्मक रूपमा गर्ने गाली के, लिखित रूपमै गर्छन् तर त्यहाँ व्यङ्ग्य दिइरहेको हुन्छ। जस्तै तपाईँले हेर्नुभयो भने मलाई राजदूत बन्ने मन छ भन्ने एउटा आयो नि बालेन्द्र, त्यो व्यङ्ग्यात्मक गाली हो कि त्यो, त्यसलाई त्यो पनि एउटा गाली हो हेर्नुहोस्, त्यो चाहिँ व्यङ्ग्यात्मक गाली हो हेर्नुहोस्, त्यसलाई त्यसको एउटा शब्द अझै खोज्छु म राम्रो खालको, तर त्यो पनि त्यो गालीलाई पनि त्यहाँ राख्छु। बालेन्द्रजी मात्रै होइन, अरूले पनि लेखेको छन् क्या त्यहाँनिर। अब यस्तो नयाँ नयाँ गाली, नेपालीहरू पनि कम खुरापात छन्, मलाई त्यहाँ कन्टेन्टै कन्टेन्ट बनाएर दिइसक्यो है, कति किताब लेख्नु भन्ने भइसक्यो। भनेपछि अब हेर्नुहोस् त, तपाईँले यसो हेर्नुभयो भने हामीले त इन्टरभ्यू दिनु छोडेर किताबै लेख्यो भने राम्रो होला जस्तो भइसक्यो। तर के हो, तत्कालको जानकारी त नागरिकलाई दिनैपर्छ सबैले। अब म त्यो गहना पोखरीतिरको मान्छेलाई म के भन्छु थाहा छ, गहना पोखरी छ नि त्यहाँ, त्यहाँतिर एकजना महिला बस्नुहुन्थ्यो जो दरबारमा काम गर्नुहुन्थ्यो अरे, दुईवटा छोरीहरू थियो अरे त्यहाँनिर, सधैँ जानुहुन्थ्यो, आमा भोलिपल्ट आउनुहुन्थ्यो, अथवा त्यही दिन पनि राति 10 बजे 11 बजे आउनुहुन्थ्यो, कतिखेर काम सकिन्छ त्यही दिनमै आउनु, कहिलेकाहीँ 2 बजे 3 बजे काम पर्थ्यो, आउनु भोलिपल्ट आउनु। तर त्यो जेठ 19 गते पछाडि गएको, त्यही दिन गएको मान्छे फर्केर अहिलेसम्म आउनु भएन अरे आमा दरबारभित्रबाट। आमाको लास पनि छैन त्यहाँनिर देखाएको त रेकर्डमा। अनि ती आमा कहाँ गयो भने तिनीहरूले वरिपरि छिमेकीहरू सबैलाई भनी हिँडे, मेरो आमालाई खोजिदिनुहोस् न भनेर। है बोल्नु हुँदैन मान्छेले, तिमीहरूको ज्यान पनि सुरक्षा हुँदैन भन्ने मान्छेले उनीहरूलाई बिचराहरू डराए। अब त सुदन गुरुङ आएका छन् गृहमन्त्री, सत्य कुरा, झन् महिलाको लागि लड्छु भन्दैछन्। एउटा आमा हराएको दुईवटा छोरीहरूले आमा खोज्दै थिए है, गहना पोखरीतिर बस्ने मान्छेहरू। अब सुदन गुरुङले खोज्नु पऱ्यो, आयोगले खोज्नु पऱ्यो, त्यही भर्सन खोज्दै जाने हो भने पनि ठ्याक्कै फेला पर्छ क्या। कतिवटा छिद्र छ, कति दरबार हत्याकाण्डको प्रमाण फेला पार्ने छिद्रहरू 100वटा छ। अब कुन छिद्रलाई प्रयोग गर्ने त्यो त मेरो काम होइन, त्यो त गृहमन्त्रीले कसलाई राख्नु सक्ने काम हो भन्ने।
ठिक छ, अब स्टन्ट मात्रै हो कि साँच्चै यसलाई निष्कर्षमा पुर्याउने गरी उहाँ काम गर्नुहुन्छ भन्ने कुरा एउटा हेर्न बाँकी छ। अब यहाँ त रातारात राष्ट्रवादी पल्टिनलाई स्टन्ट गर्नेहरूको पनि कमी छैन, एउटा कुरा छोप्न अर्को हल्ला चलाउनेहरूको पनि कमी हुँदैन। डाक्टर साहब, राजनीतिमा अनेक कुराहरू हामीले नजिकबाट देखेका र अनुभूति गरेका पनि छौँ। डाक्टर साहब, के भन्नुहुन्छ, अबको परिस्थिति कता जाने देख्नुहुन्छ? समग्रमा नेपालको राजनीति अब कता जाने देख्नुहुन्छ?
देशको परिस्थिति कुनै एउटा नागरिकले भनेर मात्रै जाने स्थिति देखिएको छैन। किनभनेदेखि भारत अमेरिकासँग तर्सिरहेछ, अमेरिका हामीले भनेको अनुसार मान्छ कि मान्दैन भारतले भनेर तर्सिरहेछ। यी अमेरिका र भारतले के गर्ने हुन् भनेर 2+1 गऱ्यो भने त्यो भारत गइदिन्थ्यो कि अथवा त्यो भारत चाहिँ अमेरिकासँगै पहिले जान्छ भन्ने खालको संसद फेरि चाइना भइरहेछ। यो तिनवटा बिचको सङ्घर्षको भुमरीमा हामी छौँ। राजनीतिक प्लेग्राउन्ड भएको छ नेपाल। कसैले सीमा कम बनाएको नक्सा देखाइदिन्छ, कसैले भुटानी के अरे हेर्नु नि तपाईँले के अरे तिब्बतीहरूको र यतातिर राजपरिवारको एउटा टिम बनाएर हिँडाउँछ कि भनेर देखाइरहेछन्। तर राजा ज्ञानेन्द्रको चरित्र त त्यो देखिँदैन, किन उहाँ त चाइनालाई सार्कको सदस्य बनाउनुपर्छ भनेर गोपीज्ञान भएको मान्छे बिचरा हेर्नुहोस्। यो सबै हेर्दाखेरि के हुन्छ भन्ने थाहा छैन, तर भारतको विरोध फुल्ली नगर्नुहोस्, किन छिमेकी हो। नेपाल एकीकरण गर्न पनि पृथ्वीनारायण शाहलाई गएर बनारसमा गएर गोत्र परिवर्तन गरेको, त्यहाँबाट सेना लिएर आएर के अरे मुस्लिम सेना लिएर गरेको हो नि त। नेपाल एकीकरण गर्नदेखि नै भारतको योगदान छ, धार्मिक योगदान त छँदैछ, सामाजिक योगदान पनि छ, पिपुल टु पिपुल रिलेसनहरू छ। त्यसैले गर्दा धेरै कुरामा विरोध नगरौँ, उसले पनि आफ्नो सुरक्षाको लागि संवेदनशील हुनुपर्छ। हाम्रो खुला बडो हुँदा उसलाई सुरक्षाकै चिन्ता मात्रै हो, उसलाई नेपालीसँग केही चिन्ता होइन। विदेशीहरूले नेपालमा बसेर उसमाथि दागा धर्छन् कि चिन्ता हो, त्यसलाई हामीले रोक्ने गरी हामीले भूमिका निर्वाह गऱ्यौँ भने नेपालको आयु पनि के अरे हाम्रो हर्क साम्पाङले भने जस्तो पृथ्वी रहेसम्म नेपाल रहन्छ, तर त्यसलाई होसियार हुनुपर्छ। हाम्रो दैनिक जीवन चलाउँदाखेरि सुरक्षित बस्न पाउनुपर्छ मान्छेले, खान लाउन यिनीहरूबाट होस् भन्ने कुरा आउँछ। त्यसले गर्दा यी मान्छेले के भने मानिसलाई उत्पादनशील बन्न दिनुपर्छ। हर्क साम्पाङको श्रमदान गर्ने अभियानलाई सरकारले एडप्ट गरेर अगाडि बढिदियो भनेदेखि, त्यसलाई सम्मान गर्ने कसैले अगाडि बढिदियो भने त्यसले पनि एउटा अवसरहरू हाम्रो माहौल तयार हुन्छ। तर जनताले चाहिँ के गर्नुपर्छ, एकले अर्काको विरोध गर्नुभन्दा सरकारलाई सहयोग गरेर त हेरौँ। किन जनताले भर्खर 2/3 लगभगको म्यान्डेट दिएर पठाएकोलाई त गलत होस् भन्ने जनताको भोटलाई हामीले गलत होस् भन्नै पाइँदैन। त्यसैले यो सरकारलाई सहयोग गरौँ र प्रतिपक्षको भूमिका राम्रो निर्वाह गर्दैछन् हर्क साम्पाङलाई तपाईँ पनि प्रतिपक्षको भूमिका निर्वाह गर्दाखेरि तेरो बाउको टाउको नभनिकन हजुरको बुवाको शिर भनेर पनि भन्न सक्नुहुन्छ। जुन पछिल्लो चरणमा तपाईँले त्यस्तै बोलिरहनु भएको छ, तेरो बाउको टाउको भन्नुभएको छैन, अहिले तपाईँले हजुरको बुवाको शिरै भन्नुभएको छ, त्यसले काण्ड पुऱ्याएको छ। हिजो के अरे निष्कल राईले पनि त्यहाँनिर त्यो गराइदिए नि, त्यहाँनिर के अरे शहीदहरूप्रति के अरे मौन धारण गराइदिएर कब्जा गरेको होइन।
5 मिनट कब्जा गरे।
यो राजनीति के अरे आन्दोलनको एउटा स्वरूप हो नि त। आन्दोलन गरेर नयाँ नयाँ टेक्निक सिकेछन्, बेकुफ बनाइदिए नि सभामुखलाई, होइन? कब्जा गरेको होइन त, के भने युज गरेको, युज संसदलाई युज गरेको भने यो त विश्वमा अहिले भाइरल भइरहेछ यो कुरा त।
हो,
किनभने कसरी राजनीति गर्नुपर्छ, कसरी त्यहाँनिर व्यङ्ग्यात्मक ढङ्गले आन्दोलन गर्नुपर्छ भनेर कि त निष्कल राईको कि त हर्क साम्पाङको बिचकै जुवारी चलिरहेको छ। दुवै बिचमा अलिकति एकले अर्कालाई एक अर्को ल्याइरहेको छ। यसले गर्दा के भने संसदभित्र यस्तो पनि हुनसक्छ भन्ने कुराको इक्जाम्पल ल्याइएको छ। म तपाईँलाई तर्क दिन्छु, मान्छेले के भन्छ भने यो नियमावली अनुसार प्रधानमन्त्रीले बोलेनन्, त्यसैले यो ठिक भएन भनेर एउटा त्यहाँ बोल्दै थिए। मेरो तर्क के हो भने त्यहाँ अर्को नियमावली पनि छ, प्रधानमन्त्रीले कुनै पनि बेला हात उठायो भने बोल्न पाउने अधिकार पनि छ नि त। अब प्रधानमन्त्रीले त बोल्छु म भने मलाई क्वेसन सोध्न लाग्यो, सभामुखले पो रोक्नु पर्छ, हजुर अहिले त्यसरी क्वेसन सोध्नु पर्ने नियम छैन यहाँ भनेर भन्नु पर्थ्यो। सभामुखले के गरिदिए, प्रत्येक दलको एक एकजना गएर यति मिनट बोल्नु क्वेसन सोध्नु भनिदिए। त्यो दलको मान्छेले पनि भनेन कि यो चाहिँ नियमअनुसार मिलेन, हामी सोध्दैन क्वेसन भनेन, फेरि क्वेसन सोध्ने फेरि अनि यो चाहिँ नियमअनुसार मिलेन भन्ने। क्वेसन नियमअनुसार सोध्न मिल्दैन भने किन सोधेको? त्यही भन्नु पर्यो, यो नियमअनुसार यहाँ प्रावधान नभएकोले प्रावधानभन्दा बाहिर म जान्न भन्नु पर्थ्यो नि तिनीहरूले पनि। त्यस कुनै दलले प्रावधान बाहिर जान्न भनेनन्, क्वेसन सोधे, अहिले त्यो प्रावधान छैन भन्छन्। अनि प्रावधान नभएको कुरा त सभामुखलाई सचेत गराएर प्रावधान नभएकोले हामी अहिले क्वेसन सोध्दैनौँ, लिखित रूपमा दिन्छ क्वेसन, 3 दिन पछाडि बोलाउनु भन्नु पर्थ्यो नि त। त्यो चाहिँ कसैले भन्यो त्यहाँनिर? खोइ भने त क्वेसन त सोधे, फेरि क्वेसन त सोध्ने, जवाब पनि लिने, अनि त्यही जवाबभित्रको एउटा उसलाई लिएर रोइलो पनि गर्ने, अनिखेर फेरि नियम मिलाउने। नियम सबैले प्रधानमन्त्रीले पनि मिचे, प्रधानमन्त्रीले त मिचेको होइन, प्रधानमन्त्री त हात उठाएर जान पाउने नियम उसले लागू गरे, सभामुखले पनि मिचे, दलले पनि मिचे। प्रधानमन्त्रीले मिचेको भनेको राष्ट्रियताको सवालमा बोल्ने शब्दहरूमा ध्यान पुर्याउनु पर्थ्यो, राष्ट्रियता विरोधी शब्द चाहिँ बोल्नु हुँदैन थियो। त्यसमा चाहिँ उनले जिब्रो चिप्ले भन्ने कि अथवा त्यो नयाँ सिकारुलाई अप्ठ्यारो परेको भने, तर मिच्ने त सभामुख र त्यही दलको मान्छेहरू हुन्। किनभने नियम विरुद्ध नियम रटेको तिनीहरू थिए भने त नियम विरुद्ध किन त्यो सञ्चालनमा भाग लिए? तपाईँ आफै भन्नुहोस् त, जे तर्क पनि गर्न सक्यो नि। त्यसैले कुरौटेहरूको भर चाहिँ नपर्न जनतालाई अनुरोध गर्छु। यसो जे पनि तर्क हुनसक्छ, जनताले कुरौटेको कुरा सुन्नुभन्दा बरु एउटा सिप सिकेका मान्छेको कुरा सिकेर आफूलाई उद्यमशील बनाउनुहोस्, आफ्नो गरी खाने जो गर्नलाई सरकारले के गर्छ त्यतातिर हेर्नुहोस्। विकृति, विसङ्गति होइन, विद्रोह भन्दा पनि विकासतर्फ ध्यान दिनुहोस्। यति नै म भन्न चाहन्छु।
हवस् डाक्टर साहब, समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।